त्यहाँ हेर माथि घर छ यार, घर ल यस्तो ताल छ ल, खोला यस्तो आने होला त। मर्निङ फ्रम इटहरी। अब हामी काठमाडौँतिर लाग्नलाई रेडी हुँदैछौँ। पानी परेको जस्तो रातभरि, तर कस्तो सफा देखिएको छ जताततै। फेरि नाचिदेऊ नाचिदेऊ, सही हो। ल अब सामान अट्छ कि अट्दैन, नाचिदिइहाल्छ छोरी फेरि। Going back to Kathmandu guys. तिमीहरूको हालखबर के छ त्यहाँ पछाडि?
ठिक छ रे।
ठिक छ ल, काचक कुचुक पारेर सामान बल्ल बल्ल अटाएर अब हामी आँप हाल्ने प्रयास गर्दैछौँ। आँप लिने बेलामा अब हेरौँ। र हामी लाग्यौँ अब काठमाडौँतिर।
नभए श्रेजालाई बोकाउनु पर्ला।
बुढा सुब्बा आइपुग्यो।
भइसकेछ।
ल बुढा सुब्बाको लाइन त कडा हुँदो रहेछ, शनिबार र आइतबारको लाइन यस्तो दामी हुँदो रहेछ। ल जाउँ हामी त्यही गरौँ, एक परिक्रमा हानौँ अनि जाउँ। कडै रहेछ यहाँ त ल आज त। औ डनहरू। ल बुढा सुब्बाबाट हामी दन्तकाली आयौँ आज। भयो। जय दन्तकाली माता, रक्षा गर्नुहोस् प्रभु। ल छोडी हिँड हिँड, let's go. ल मातै रक्षा गर्नुहोस्। अब नेक्स्ट स्टप पिण्डेश्वरी। बुढा सुब्बा दन्तकाली पिण्डेश्वरी। यतैबाट हो क्या र? पिण्डेश्वरी बाबा धामै रहेछ नि त। आनन्दको ठाउँ रहेछ यहाँ चाहिँ, रुख सुख यताउति। रेडी 1 2 3। ओहो ओहो, वाउ, दामी बजाइदिएर छोरीले। ल ल हामी तिनटै मन्दिर धरानमा भ्याएर अब चाहिँ काठमाडौँतिर लाग्छौँ। पिण्डेश्वरी धामबाट पनि अब दर्शन गरेर फाइनली हामी चाहिँ अब लाग्न थाल्यौँ काठमाडौँतिर, भक्तपुरतिर भनौँ न।
के कहाँ फोटोबाट
ल धरान छोडेर जाँदैछौँ है हामी अब। ल बल्ल बल्ल धरान काटेर हामी चतरा रोड छोयौँ। यहाँ बसेर अब खाना खान लाग्यो। लास्टै अफ रोड रहेछ एकछिन धरानबाट यहाँ जोइन हुँदाखेरि। ए व्यापक डेन्जर बढ्यो अनि यत्रो छँदै थिएन खोला यो, पानी कडै पऱ्यो जस्तो उतातिर।
हिजो यत्रो थिएन नि कहाँ
थिएन।
अस्ति के काहीँ 3 दिन।
ल हामी आँप लिनलाई स्टप गरेका छौँ यहाँ दिदीकोमा। के ठाउँ हो दिदी यो?
नेपालटार।
नेपालटार, उदयपुर गढी छ नेपालटार। ल यहाँ एक क्रेटै आँप उठाउनु लागेको छौँ हामीले।
यो सबै लानुहुन्छ किन
मिठो रहेछ, भर्खर टेस्ट गरेको, दामी दामी।
खानु न।
ल दिदी, अनि यहीँ अगायौँ भने यो आँप कसले खाइदिने?
चाख्नु खानु।
आमै कुटुक कुटुक साइडमा काट्दै टेस्ट गर्दैछ।
होइन, उहाँले काटेर खानु न भने त्यहाँ।
मम्मीले अर्को टेस्ट गर्दै हुनुहुन्छ यहाँ अर्को आँप। यो के थरी आँप हो यो?
खै ऊ त्यहाँको दिनुभयो,
मालदा हो। दुइटा खाइसकेँ मैले। पाकेको पनि हाल्ने होइन र?
हो।
हो, होइन, यहाँ हेर्नु न, दाग लागेको अन्त यस्तो छ नि, यो त कुहिन्छ नि त।
यो नि दामी हर्र आउने रहेछ यार। तर यो कुन चाहिँ आँप हो उयो जस्तो, तर मिठो चाहिँ मलाई अघि नै बास्ना चाहिँ यसको आइरहेको छ क्या।
ऊ यताको दिनुभएको नानी।
7-7 किलोको झोला तिनवटा लिएर 21 किलो आँप ल्याऊ तिनवटा झोलाको। टेस्ट हान्दै थियो छोरीले नै। सो 21 किलोको 1050 भयो। ल दिदी धेरै धेरै धन्यवाद है।
कुन चाहिँ गुलियो थियो अरे?
हस् गुलियो उ त्यो चाहिँ अलिक गुलियो भएन तर यो
मलाई त डेन्जर मिठो लाग्यो।
हो।
सही लाग्यो, म्याङ्गो जुस जस्तै।
हो।
हो।
दुइटा खाइसक्यो कोही।
होइन बाबु,
आमा हालेर पोको पारेर we ready to go. अय्या यस्तो ऐतिहासिक यात्रा हान्यो है हामीले।
पैसा उहाँ कति बजी पुऱ्याइसक्यो।
कच्याक कुचुक पच्याक पुचुक पारेर सबजना। अय्या let's go.
अहिले यसरी चिसो हुन्छ छोरी, त्यो ल झ्याल अब।
काठमाडौँ हेटौडा विमान
काठमाडौँ 221 भन्छ यार।
उता 221 आएको लेखाएको छ। 189 त हेटौडै भयो है, 189। ल भर्खरै हामीले पुलिस चेकपोस्टमा सोध्यौँ, सिन्धुलीको बाटो चाहिँ अप एन्ड रनिङ छ अरे। सो हामी अब त्यताबाट ट्रायल एन्ड एरर गर्न जाँदैछौँ। होपफुली बाटो राम्रै छ होला। त्यताबाट गएर अनि will see how it goes.
22 किलोमिटर खोलाको बाटो जाँदाखेरि अलिकति
लाग्यो 22 किलोमिटर अब फिल the adventure भनेर दाइले भनिरहेको छ। अब उता हेटौडाको बाटो छोडेर सिन्धुलीतिर लाग्यो गाइज। एकैछिन पनि यो आउट अफ फोकस हुन नमिल्ने खालको बाटो रहेछ होइन, तर कस्तो बवाल सिनिक ठाउँ रहेछ। ल
यही बाटो हुँदै जान्छ भने टार्गेटलाई गर्दा आइसकेपछि तिम्रो यो बाटोको मेन प्रब्लम भनेको के हो? तिम्रो
ल सिन्धुली गढी, let's go buddy. कडा ठाउँ रहेछ ल यो सिन्धुली गढीको डाँडा। ल सिन्धुली गढी डाँडा, त्यहाँ पहिलाका अब योद्धाहरू पहिलाको अब युद्धमा लडाइँ त्यसरी लडाएको थियो भन्ने खालको स्ट्याचु रहेछ। सानो बजार नि बसाएको रहेछ ल यहाँ त। दामी ह्यापनिङ बनाएछ नि त यहाँ।
मान्छेलाई यसो।
अब हामी एकछिन ड्रोन उडाउने ट्राई गर्छौँ यहाँ। Let's see how it goes.
उता टोइलेट लैजान्छु।
सिन्धुली गढीमा टाइम टु गो। ल गाइस, पखालो छ नि, अब यहाँबाट निक्ल्यौँ भने ल। तर सही बनाएर छ। पौवागढी, कमलामाई, वीर योद्धाहरू, गढी दरबार, सिन्धुली गढी युद्ध, भद्रकाली मन्दिर, सिन्धुली गढी। Let's go buddy.
Let's go.
Sindhuli Gadhi दरबार प्रवेश हुँदैछ।
यहीँबाट काठमाडौँ पुगिन्छ।
यताबाट त्यो लडाइँ लडे हो कि त्यो कहानी सबै यहाँ लेखाएको छ क्या।
कता उता माथि, अनि यता चाहिँ के सङ्ग्रहालय?
त्यहाँ माथि अहिले फोर्टमा अहिले एकछिन जाउँ। अब पहिला त्यहाँ गयो, यहाँको सबै कुरा हेरेर गइसकेपछि अनि तिमीहरू माथि गयो भने चाहिँ यसो यसो गरेर रहेछ भन्नुहुन्छ कि।
को काजी बी वंशराज पाण्डे रे।
टिकट सबै उतै छ बाबु, लिएर भन्नु न त।
गाडी एन्ट्री गरेपछि टिकट पनि लिएकै हुन्छ होइन र? ल टिकट
कम दुःख गरेको छ भाइ आर्मीले बनाउन, कम लडाइँ लडेको छ यतिको लागि,
त्यही त,
बुढाले काम नै भएको लाग्छ।
यति बनाउनलाई पनि।
यो त एउटा हिस्ट्री पोइन्टै हो नि, हिस्ट्रीमा लेखेको। ठुलो गाडी
यहाँबाट हुन्छ कि भाइ?
कहाँ?
यहाँबाट उडाउनु।
ल यो चाहिँ ओरिजिनल फर्ममा बनाउनु पर्ने, यिनीहरूले खतम बनाएको थियो नि, यो ढलान गरेर बनाइदियो अरे। या हुन चाहिँ के सजाइदिने ठाउँ यो?
यो त त्यो होइन, त्यसो त्यो भन्थ्यो क्या। तर यो चाहिँ त्यो मजाले इटालियन जुन हिसाबमा बनाएको थियो त्यही हिसाबले बनाइदियो भन्थ्यो नि।
र हजुरहरू पनि यो बिपी हाइवे सिन्धुलीको बाटो हुँदै आउँदै हुनुहुन्छ भने यो म्युजियममा चाहिँ प्लिज अवलोकन गर्नुहोला। यहाँ हजुरहरूले सन् 1767मा वीर गोर्खालीले कसरी चाहिँ इस्ट इन्डिया कम्पनीलाई हाम्रो पुर्खाहरूले कसरी पराजित गरेका थिए भन्ने राम्रो झझल्को देख्न सक्नुहुनेछ। ल सिन्धुली गढी छोडेर अब लाग्यो फेरि घरतिर।
खै मम्मी खान्छ पानी।
कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो,
ऊ बेला
सँग हाम्रो दाइको बिहे भएको थियो।
हेर सुन्तलीमै।
अनि उनको मम्मीले जहिले भन्थ्यो, त्यो सिन्धुली लड्ने मान्छेको नातिनी हो नि मेरो बुहारी भन्ने।
डाँडालाई टेरेस फार्मिङ गरे जस्तै हो यो बाटोलाई, टेरेस रोडिङ गरे हो, टेरेस
तलको सर्टन ठाउँ मात्र हो त्यो
तासी तासी पुरै डाँडालाई नै काल्ला काल्ला
तासे छैन क्या यो। यसलाई जापानिजहरूको यो ट्रायल ऊ हो कि।
रोड।
यसमा चाहिँ तेरो नेचुरल।
सानो अब रिस्की पनि हुन्छ, अँध्यारोमा चाहिँ धराप भयो बाटो है।
अँध्यारोमा झन् सजिलो हुन्छ भाइ।
अँध्यारोमा झन् सजिलो हुन्छ, स्पिड स्लो हुन्छ कि।
त्यो भएर होइन, उतापट्टि आएकोमा चाहिँ गाडीहरूको लाइट देखिन्छ नि त फर्स्टमा, लाइट देखिँदा चाहिँ सजिलो गाडी।
ए कताबाट जाने घोर्मी भनेर सोध्नु, कता जाने हो भन्नु
जान्छ।
खुरकोट बजार आइपुग्यो हामी। यताबाट रामेछाप जाने बाटो पनि छ अरे यता हो बाटो।
यहाँबाट तल सट्ट ओर्लेर जाने बाटो जान्छ। तर के कोसी बाबु?
सुनकोशी,
बोलकोसी
बोलकोशी।
कति चलाउँछ ल्याएको
यो के सिसा
सेती देवी रे। ल
ल
ल सेती देवी रे। यहाँ त कति रहेछ यार, यो ऐना ऐना रहेछ, एक्सिडेन्ट धेरै हुन्छ अरे फेरि यहाँ। नम्बर प्लेटैसँग रहेछ त देख्यो भने है यो।
4 वर्ष पछाडि यता आएको यो बाटो होइन, बबाल चाहिँ नि तेरो तलसम्म राखेको छ नि।
अँ हरेक यही भएर होला त होइन होला, उनीहरूले नहोस् नहोस् भनेर नि हुनसक्छ।
त्यही भएर त्यहाँ ऐना।
न
ए
त्यो होइन
आउनुको मजा सुरु हुँदैछ अब यहाँ।
होइन भने त्यस्तो मम्मी त्यसै आत्या छैन है।
हल्का हल्का अफरोड सुरु हुन्छ अरे यहाँबाट जस्तो छ, खोला तर्नु पर्ला जस्तो छ होइन।
पुल हेर, पुल त कति जति पुल माथि सामान।
खोले खोले बाटो बनाएर रहेछ नि त नि,
अहिले बनायो होला यो चलिराख्ने बाटो भएर।
बनाउँदै अलिअलि अब बनाउने भने एकदम बनाउने होइन, मिलाएर बनाउने
सोको छ र छैन?
यसो गऱ्यो होला कि त्यहाँ क्यासित
ए त्यो उसले ब्रेक हान्ने हान्ने त्यो ओह्रालो
त्यसै
रोटर सोटर ब्रेक प्याडहरू कुल डाउन भयो होला मेबी। यो पानी ठुलो पऱ्यो भने पुरै यो जान्छ होला क्या।
आउँछ यो हान्दैछ क्या, यो कस्तो राम्रो बाटो थियो।
ए खास यताको बाटो चाहिँ पहिरो गएको हो, त्यताबाट गएको।
ऊ त्यो चाहिँ हो कि त्यो
ए माथिसम्म गएको रहेछ त यार।
ऊ त्यहाँ बाटो नै हान्थ्यो कि ऊ त्यहाँदेखि जहिले पनि हान्थ्यो होइन। ठिक छ, 22 किलोमिटर भने यो नेपाल तोकसम्म यत्तिकै होला अब।
ए 22 किलोमिटर छ अरे यस्तो,
त्यो ड्राइभर अस्ति अघि
तर 22 किलोमिटर यस्तो हुन त कडा हान्दैछ त यार।
हान्यो, राम्रै हानेछ। त्यो कहाँदेखि भयो त्यो एउटालाई हानिसकेपछि त्यसले तानिहाल्छ नि भाइ।
तातो आइरहेको थियो यार माथिसम्म।
फेरि एकैचोटि भर्खर 45 किलोमिटर पुग्यो।
स्केल
अनि यो त प्रब्लम त हुन्न, भर्खर कहाँ छ कहाँ जान लाग्यो राम्रो पछि आएको ड्राइभरको बाटो होइन।
यताबाट सर्छ। उता गएर रेस्टरुम विश्राम भनेर रोक्दैला नि फेरि।
सोधौँ यहाँ यो गुरुले जे पाइ त्यही गर्दैन फेरि यार।
होइन छ होला बाटो भएरै गएको होला, तर अब यो यसले डाँडा अर्कैतिर त लाँदैन होला बाटो। त्यो थियो भनेपछि त्यतै गइरहेको छ भनेपछि त्यतै ल।
त्यताबाट आएको छ कि ऊ त्यताबाट
अन्त आउँदैछ नि यार त्यहाँबाट नि।
अन्त जाने त हुने होला। अनि
यो मोरले फेरि यसको पछि लगाएर त आइयो होइन।
ऊ एउटाले रोकेर त यसलाई बुलेटले रोक्छ कि।
ए त्यो गाडीको पैसा लगाएर जाने त्यहाँ सोध्नुपर्छ, ए गुरु के हो यार बाटो त यही हो, हामी पैसा लगाएर आयो नि त भनेर सोध्नुपर्छ।
यता थियो अरे बाटो, यताको बाटो चाहिँ हान्दैछ पहिरोले।
बाटो यही हो कि, बाटो यही हो कि,
त्यही त मैले भनेको यो बाटो यतै छ भनेपछि।
कहाँबाट ओह्रालो छ क्या यसले, हो बाटो रहेछ यो। यिनीहरू ठहरिने नानीहरू के सधैँ।
यो बर्खामा चाहिँ यो आयो भने चाहिँ बाटो अप्ठ्यारो हुने होला, अहिले त ठिकै रहेछ ल। पानी पऱ्यो भने त आउँछ नि बवाल, यो हिँड्नै सकिँदैन नि, बाढी आइहाल्छ नि।
अस्ति टोइलेट त्यसै आउँदै रहेछ नि मलाई मामा आफू चाहिँ चलाउन नसकेर डढाएर
खोली तर्न पर्ने भयो यहाँ, खोली।
यता छ त, यताको बाटो छ त, हेर्न त्यहाँ साइनबोर्ड त्यता।
सावधान, बाटो निर्माण कार्य हुँदैछ। ऊ तिनीहरू त्यताबाट गयो।
बाटो निर्माण कार्य भइरहेको रहेछ त उताबाट।
यसो यसरी।
ओहो,
कहाँ रहेछ?
भर्खर।
अहिले क्या लगेर जोड भन्यो।
के चाहिँ यो खोलाले पुरै मुनि मुनिको बेस हान्दै माथिबाट झऱ्यो सब।
के कुच्च्यो भन्ने मात्रै कुरा हेर्नु मन लाग्यो। कस्तो हानेको हान्नु किलोमिटरमा छ के
भित्ताको बाटो पुरै हान्दैन ल, हेर लास्टै लामै रहेछ ल, 20-22 किलोमिटर भनेर भन्दै थियो त्यहाँ। खोलाले त भित्ता भित्ताको बाटो सब हान्दो रहेछ।
अब त बाटो पनि देखिन छोड्यो भाइ।
यो अँध्यारो हुनुभन्दा अगाडि नै यो यति कटेपछि त आनन्दै हुन्छ नि।
पर्छ पर्छ त्यो त पर्छ त्यो।
र यो सिन्धुलीको बाटो चाहिँ एकदमै डेन्जरै बाटो रहेछ, स्पेसल्ली राति त हिँड्दै नहिँड्नु होला यो बाटो, अनि दिउँसो पनि एकदमै वेदर अपडेट भएर आउनु होला। प्लस पुलिस पोस्टहरूमा जानकारी लिएर र आउँदै गरेको ड्राइभरहरूलाई पनि सोद्धाखेरि धेरै इन्फर्मेसन थाहा हुने रहेछ। एकदमै खोलाले बाटो बिगारेर 22 किलोमिटर जस्तो बिग्रेको छ अरे, एभ्री डे चेन्ज हुँदो रहेछ यो बाटो, सो प्लिज सावधान भएर आउनु होला। यता हो कि अब यहाँ सिन्धुलीको बाटो फर्किया चाहिँ एउटा सिङ्गल भ्लग आउँछ, अरू बरु एकैचोटि आउँछ होला होइन। यहाँ फर्केको बाटो चाहिँ रमाइलो लाग्यो मलाई, मैले धेरै नै खिचेको छ। यताको चाहिँ एउटा सोलो भ्लग आउँछ। हेर यहाँ तान मकैबारी यहीँ छ, खोला यहीँ छ। खोलाले त डेन्जर ठाउँ बाटो चेन्ज गरेर रहेछ ल।
हस्
र त्यहाँ ट्रक आएको, खोला खोलै हो नि यार यो। ल बर्खामा चाहिँ यो खोला पानी बढी पऱ्यो भने यही खोलाले यस्तो विध्वंस गर्ने, अहिले यही खोला बाटो भएको छ कस्तो अचम्म।
कताबाट जाने हो?
ल हेर ऊ त्यहाँबाट, ऊ त्यताबाट हो त्यो आइरहेछ नि।
माथिबाट त होइन नि,
ए तलैबाट आइरहेको छ सबै, तलै होला होइन,
मोटरसाइकल त भाइ
तलै हो यो। उसले त्यतैबाट म्यापले त्यतैबाट देखाइरहेको छु।
यो म्यापले देखाएर हुन्छ त।
म्यापले त टेन्टेटिभ कता जाने त भनिदिन्छ नि त, कुन बाटो कहाँ जोडिन्छ भनेर।
अब फेरि घुमाना चिज खोज्छ।
अँ
घरको मान्छे
है के अरे बनाउनु त लाग्छ यो बाटो बनाउनु अझै 4-5 वर्ष।
लग्दैछ त्यहाँ त घरै लग्दैछ।
ल हेर यहाँ घरै त्यति यार, यस्तो त्यो डेन्जर हान्दो रहेछ। ल त्यहाँ बुक्स एन्ड स्टेसनरी भन्ने पसलै रहेछ क्या अब।
बाटो थियो होला, त्यो सबै भयो।
त्यही घरहरूलाई हेरेर त्राइमाम टेरर, त्यस पनि मुनि मुनि त हान्दैछ नि। ऊ फार्मेसी पनि रहेछ। यो त पुरै एउटा बजार नै भइरहेको रहेछ लगभग यो सानोतिनो यो पसल ससल भएको
अब
क्या।
छोड्नु म बाटो के रहेछ भन्नु
त्यता हो र।
हो।
यहाँ गाडी यतैबाट आइरहेछ।
ए धेरै हानेर छ है, हान्नु पनि आमामामा।
यहीँबाट लेफ्ट हान्ने छ कि मम्मी नातिनु। ल हेर, ऊ त्यहाँ मेटल ऊ रडहरू छ त्यहाँ यसो। लास्टै डेन्जर भएको रहेछ यार यो सिन्धुलीको बाटो, कस्तो दामी रहेछ। यहाँ नि हान्दा रहेछ यस्तो पहिरो नेपाल चोकबाट अलिकति माथि आएपछि
नेपाल त गएर छैन होला भनेर भकुन्डेतिर नै हान्यो क्या यार।
बनाइरहेको रहेछ है। नेपाल चोक कटिसकेपछि पनि अझ 15 किलोमिटर भइरहेछ र यो बाटो। बाटो त रफ रोड त रफै रहेछ।
त्यसो हिँड्दा हिँड्दा नि टायर हालेको छिटो हुन्छ।
त के हो, टाटा हो कि के हो? टाटा रहेछ। पुरै टाटाले ल्यायो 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 ल्यायो।
हावा त्यो सब कागडोली हेर, सब कागडोली देख्नु पछाडि आएको क्या।
त्यत्रो डाँडाको त्यो अब पुरै उडाइरहेको छ ल।
यो बाटो चाहिँ यति माथि हाने होला भने सोचेको थिइनँ यार।
हेर त्यहाँ माथि ल त्यो बाटो चाहिँ माथि खोल्लै खोला तिरैतिर जानु छ हामी। हेर त्यहाँ कहाँसम्म कसरी हान्दो रहेछ यार।
यहाँ पनि एकचोटि लडाइँ परेको छ भाइ।
है त्यहाँ हेर माथि घर छ यार, घर ल यस्तो ताल छ ल, खोला यस्तो हाने होला त।
यो सबै फ्रन्ट एङ्गलमा ठ्याक्कै एङ्गल गरेर रहेछ यार।
त्यहाँ पुलै हेर्दा अब अलिकति उ भयो भने यहाँ पुलै हानिदिन लागिसक्यो। अब त्यहाँ घर त्यस्तो ल है, लास्टै डेन्जर हाने रहेछ यार यो खोलाले।
त्यता पखालेको पानी
ए
राम्रो
हेर
4 घन्टा 21 मिनट त अझ पनि उ गरेर छोडेन यार भिडियो देखाउनलाई।
होइन नेपाल चोकदेखि अब माथि सप्रे होला बाटो भने त झन् बबालै रहेछ यता त। बाटो छ राम्रै कहाँ रहेछ यार। ल यसरी खोलाको तिरमा मजाले कङ्क्रिट वाल लगाएर बनाइरहेछन् गाइजहरूले।
परिहाल्छ।
ल ओ my God, पानीको खोल्चै खोल्छ यस्तो यस्तो खोलै खोला भएको बाटो
आफ्नै डिफ्रेन्ट डिफ्रेन्ट बाटो भएको ठाउँ नै डिफ्रेन्ट।
बनाइरहेछन्। ल त्यो छिटो चाँडै बनाउँछ यो बाटो होइन।
पहिलो भएको
यो कस्तो बाटो हो यिनीहरूले हेर त, बालुवै बालुवा छ त भित्ताभरि। हेर ठोक्यायो
ए आमा, होइन के को आवाज आयो त्यो गइसक्यो त्यो।
यिनीहरूले ल्याएर थुपारेको छ हो यो।
पहिला होइन यहाँ क्रसर थियो क्या।
ए क्रसरले पो रहेछ यहाँ यस्तो गरेपछि
हामीले त त्यतिखेर एससी।
बल्ल बल्ल त्यो रफ रोड सकेर हामी यहाँ आएर भकुण्डे बेसीको पेट्रोल पम्पमा पेट्रोल हाल्दैछौँ। 7:30 भएछ ल।
भकुन्डो बेसी आइपुग्दा।
हो, यहाँ अहिले तिम्रो अपरेसनहरू गर्दाखेरि हरेक अपरेसनहरू गर्छ अनि सर्जरी चाहिँ राम्रो
मन्दिर आइदियो भकुन्डो नेपाली। तर यो भिन्न भिन्न पाराहरू छ, के मन्दिर हो यो?
यहाँ
सल्लाघारी अर्नीको राजमार्गबाट हामी देब्रे लिँदैछौँ अब। आइपुग्यो, आइपुग्यो, आइपुग्यो। सब खुस भइरहेको छन्। ल घर आइपुग्यो।
उठ घर आयो।
आइपुग्यो, बल्ल बल्ल आइपुग्यो। ट्रिप सक्यो ल, बवाल रमाइलो भयो।